कुरा आयो, अल्कोहलको कुरा आयो, त्यो दुईटै चाहिँ कटअफ गर्नुपर्छ भन्ने कुरा आयो। खानपिनको कुरामा पनि हामीले कस्तो खाने भनेर अलिकति हामीले डिस्कस गऱ्यौँ। त्यो कुरा सबै जरुरी त छ, तर त्यसको साथसाथै अर्ली इनिसिएसन अफ मेडिकेसन चाहिँ किन जरुरी छ अथवा छिटोमा छिटो औषधि सेवन गर्न किन जरुरी छ भने तपाईँलाई 35 वर्षमा डायबिटिज देखियो र आजको मितिबाट औषधि खान थाल्नुभयो भने अबको 10 वर्षपछि तपाईँको एकैचोटि हात खुट्टा नचलेर पक्षघात हुने भन्ने हुँदैन, एकैचोटि मुटुमा समस्या देखेर अस्पताल ल्याउँदै ल्याउँदै ज्यान जाने भन्ने हुँदैन, ब्रेनको कुनै पार्टमा अत्याधिक रक्तस्राव भएर तपाईँको एक भागको शरीरै नचल्ने भन्ने हुँदैन। तर आजको मितिबाट सुरु गर्दै पनि मलाई केही समस्या छैन, न टाउको दुखाएको छ, न रिँगाटा लाग्छ, न के भएको छ, म औषधि किन खाने, बेकारमा यो अस्पतालमा गएपछि यिनीहरूले औषधि भिराउला भनिदिइहाल्छ नि, यिनीहरू अस्पताल आएपछि केही न केही दिएरै पठाउने, यिनीहरू कामै त्यही हो, खाँदा भनिहाल्छ यिनीहरूले भने मान्नु नसक्छ, मैले केही बुझेको छैन, मैले केही जानेको छैन र भन्ने एटिच्युडले भोलिपल्ट यदि मस्तिष्कमा ब्रेन हेमोरेज भएर एकातिरको शरीर चल्न छाडिसक्यो भने तपाईँ अमेरिकै लग्यो भने पनि पहिलाको अवस्थामा ल्याउन नसकिने हुनसक्छ। तपाईँको मुटुमा दीर्घ असर पारेर कार्डियाक फेलियरमा गइसक्यो भने पहिलाको अवस्थामा कहीँ जसले झिकेर ल्याउन सक्दैन। भोलिपल्ट कम्प्लिकेटेड भएर त्यस्तो अवस्था नआओस् भनेर दीर्घ रोगहरूमा चाहिँ तपाईँको अर्ली जति सक्नुहुन्छ, जुन बेला पत्ता लाग्छ त्यही बेला चाहिँ औषधिको सेवन गर्नु चाहिँ जतिको व्यवहार परिवर्तन जरुरी छ त्यति नै जरुरी छ। एउटा कुरा चाहिँ यो जोड्न चाहेँ। अर्को कुरा चाहिँ के भन्दाखेरि जमराको जुस खान्छु, करेलाको जुस खान्छु भन्ने, बिहान बिहान रामदेवको उल्टापाल्टा कस्तो कस्तो आसन गर्छु भन्ने जमात पनि छ। रामदेव बाबासँग हाम्रो कुनै दुश्मन छैन, उहाँको विधालाई हामी उच्च सम्मान गर्छौँ, उहाँले जे जे भन्नुभएको छ कहिलेकाहीँ म एक दुईवटा उहाँको पनि फलोवर पनि हो, म उहाँको एक दुईवटा त्यो एरोबिकहरू मैले आफै पनि गर्ने गरेको छु। तर त्यो भन्दामा यो होइन कि दसौँ वर्षदेखि दसौँ अर्ब लगानी गरेर दसौँ हजार मान्छेमा रिसर्च गरेर वर्ल्ड वाइड एप्रुभ भएर यो औषधिमा चाहिँ यतिको मात्रा हुन्छ, यति दिन खाएपछि काम गर्छ, यसको साइड इफेक्ट, यसको असरहरू यो यो भनेर सबै पत्ता लागेको कुरातिर हामी लाग्ने कि अब त्यो समाजमा एकाध दुवाध कुनै मान्छेलाई घट्यो होला, एक्सक्युज मी, कुनै मान्छेलाई घट्यो होला, कुनै लक्षित वर्गलाई त्यसले असर देखायो होला, राम्रो गर्यो होला, कुनै व्यक्तिको इन्डिभिजुअल एक्सपिरियन्स, उसको व्यक्तिगत धारणासँग दसौँ वर्ष दसौँ अर्बको लगानीमा दसौँ हजार मान्छेसँग रिसर्च गरेर संसारभरि नै चलिआएको पद्धतिसँग त्यसलाई दाँच्न मिल्ला र यसरी चाहिँ सोचिदिनु होला। यदि भोलिपल्ट जमराको जुसले प्रेसर चाहिँ 100 ml जमराको जुस हरेक दिन खायो भने त्यसले प्रेसर चाहिँ यति मात्रामा घटाउँछ भनेर अध्ययन भएर प्रुफ भएर आउँछ भने हामी त्यो कुरालाई मान्न सहज स्वीकार गर्न तयार छौँ। तर कुनै एकाध दुवाध मान्छेको व्यक्तिगत पर्सनल एक्सपिरियन्सको आधारमा त्यसलाई चाहिँ यत्रो रिसर्च भएको कुरामा चाहिँ दाँजेर हेर्न चाहिँ कदापि मिल्दैन। यो चाहिँ मैले यही विषयमा जोड्न चाहेँ। त्यही भएर हजुरहरूलाई फेरि पनि अर्को आग्रह भने चाहिँ अर्ली इनिसिएसन अफ मेडिसिन चाहिँ एकदमै जरुरी।